लगायतका अतिथि कमरेडहरू, पत्रकार साथीहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियान कर्णाली प्रदेश समन्वय कमिटीद्वारा आयोजित यो भेलामा उपस्थित तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकता हुनुपर्छ भन्दै कर्णाली प्रदेशका विभिन्न जिल्लामा स्थायी घर भएर काठमाडौँमा अस्थायी बसोबास गर्ने साथीहरूको बीचमा हामी काठमाडौँमा भेला आयोजना गरिरहेका छौँ। हामीले यो भेला मार्फत पार्टी एकता गर्नका निमित्त हामीले यो प्रदेश समन्वय सम्पर्क कमिटी हामीले बनाउनेछौँ। म सबैभन्दा पहिला यो भेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो भेलाले दुईटा समूहमा विभक्त भएर तल्लो स्तरमा झरेर गाली गलौजमा उत्राउनुभएका नेपाल कम्युनिस्ट पार्टी केपी ओली समूह र नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव नेपाल समूहमा रहेका नेता कार्यकर्तालाई यो भेलाबाट चयन हुने कमिटीले, समन्वय समितिले तपाईहरू सभ्य र शिष्ट भएर, अझ भन्ने हो भने तपाईहरू कम्युनिस्ट भएर एकअर्काप्रति व्यवहार गर्नुहोस्, बोलीचालीको भाषा पनि मर्यादित गर्नुहोस् भनेर हामीले सुझाउनका निमित्त त्यो कमिटीले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास पनि लिन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी यो हलमा कर्णाली प्रदेशका 10वटा जिल्लाका उपलब्ध साथीहरूको बीचमा यो भेला आयोजना गरिरहँदा मैले तपाईहरूलाई विशेष के आग्रह गर्न चाहन्छु भने हामी यो भेलामा कतिजना आएका छौँ, यहाँ उपस्थित टाउकाहरू कति छन् भन्ने कुरा चाहिँ प्रदान हुन सक्दैन। हामीले भन्ने गरेका छौँ गुणात्मक फड्को हामीले मार्नु पर्दछ। त्यही गुणात्मक फड्को नमारेकै कारणले गर्दा आज पार्टी विभाजन हुन पुग्यो। किनभने हामीले इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा थुप्रै प्रकारका उतार चढावहरू, टुटफुटहरू, थुप्रै प्रकारका घुम्तीहरू पार गर्दै हामी यहाँ आइपुगेका छौँ। त्यसो भएर कम्युनिस्ट आन्दोलन, त्यसमा पनि कम्युनिस्ट पार्टीमा लाग्ने भनेको के हो भने त्यसका निश्चित मापदण्डहरू हुन्छन् र त्यो सिद्धान्त र विचारमा आधारित हुन्छ। त्यसो भएर के हो भने हामीले चाहिँ यो अहिलेको अवस्था आउनु पछिका कारण हामीले सिद्धान्त र विचारलाई हामीले चाहिँ एकपटक चिन्तन र मनन गर्न जरुरी हुन्छ। 2075 साल जेठ 3 गते तात्कालीन एमाले र तात्कालीन माओवादी केन्द्र एकता हुँदाखेरि त्यति बेला के सैद्धान्तिक वैचारिक रूपमा पार्टी एकता भएको थियो त भनेर हामीले प्रश्न गर्नुपर्ने हुन्छ। के 9 लाख पार्टी सदस्यका बीचमा सैद्धान्तिक र वैचारिक विषयलाई लिएर ती दस्तावेजहरू तल तल लिएर पार्टी एकता भएको हो कि होइन भनेर हामीले चाहिँ समीक्षा गर्नुपर्दछ। यद्यपि त्यस बेला त्यसरी जाँदा पार्टी एकता सम्भव थिएन होला, त्यसलाई पनि हामीले चाहिँ एक प्रकारले हामीले विश्लेषण गर्न सक्छौँ, संश्लेषण गर्न सक्छौँ, बहसमा हामी जान सक्छौँ। तथापि फेरि पनि के हो भने कम्युनिस्ट पार्टीको बीचमा हुने एकता भनेको के हो भने सैद्धान्तिक र वैचारिक नै हुन्छ र हुनुपर्दछ। त्यसो भएर त्यो बेला नेताहरूको स्वार्थ सिद्धिका निमित्त, नेताहरूले सञ्चालन गरेका गुटको स्वार्थ सिद्धिका निमित्त हतार हतारमा पार्टी एकता गरिएको थियो, जसको परिणामस्वरूप आज चाहिँ दुईटा समूहमा फेरि विभक्त हुने स्थिति बन्यो। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा मात्र होइन, नेपालको राजनीतिक तथा संसदीय इतिहासमा दुई तिहाई नजिक बहुमत प्राप्त एउटै पार्टीको सरकार र त्यही प्रकारको तपाईँको चाहिँ पार्टी सदस्यको सङ्ख्यालाई हेर्ने हो भने यो नेपालको भूमिमा नेपाली कम्युनिस्ट आन्दोलनका निमित्त एउटा सुनौलो मौका थियो देश र जनताको पक्षमा काम गर्नका निमित्त। तर ती सबै सपनाहरू उडायो हुरीले भने जस्तै नेताहरूको स्वार्थका निमित्त, सत्ताको लडाइँका निमित्त, उहाँहरूले सञ्चालन गरेका गुटका निमित्त आज पार्टी विभक्त हुन पुग्यो र नेपाली जनतालाई निराश बनाउने काम गरियो। नेपाली जनताले जे सपना देखेका थिए, कम्युनिस्ट पार्टीको सरकार बन्यो भने हामीले देश र जनताको हितका निमित्त र देशको समग्र समृद्धिका लागि जे सपना बोकिएको थियो ती सपना र ती चाहनामाथि आज कुठाराघात गर्ने काम भयो, कुठाराघात हुने काम भयो। अझ भन्ने हो भने नेताहरूको स्वार्थका कारणले गर्दा आज नेपाली जनतामाथि बेइमानी गरियो। संसदीय राजनीतिमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाइरहँदा देशको समग्र हितका निमित्त लाग्नुपर्नेमा आफ्नो व्यक्तिगत स्वार्थका निमित्त उहाँहरू लागेकाले गर्दा उहाँहरूले गद्दारी समेत गर्नुभयो। त्यस कारणले गर्दा के भने आज हामी विभक्त अवस्थामा छौँ, विभाजित अवस्थामा छौँ र यो विभाजित कम्युनिस्ट आन्दोलनलाई विशेषतः नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईटा समूहलाई कसरी एकता गर्ने त, एकता किन गर्ने त, केका लागि गर्ने त भन्ने प्रकारको चाहिँ जब पुस 5 गते संसद विघटन भयो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव सम्माननीय राष्ट्रपति समक्ष पेश गर्नुभयो। पेश गरेको केही समयभित्रै चाहिँ राष्ट्रपतिले स्वीकार सदर गरिसकेपछि आज प्रतिनिधि सभा विघटनको अवस्थामा छ। त्यसको मुद्दा सर्वोच्च अदालतमा अन्तिम फैसलाको चाहिँ तयारीको अवस्थामा रहेको छ। सायद दुई चार दिनभित्र यसको निकास पनि निक्लला। जे भए पनि नेपालको राजनीतिक इतिहासमा हामीले श्रद्धा गरेका, हामीले सम्मान गर्ने आदरणीय र हामीले सधैँ आफ्नो अभिभावक ठान्ने र यो देशको एउटा गार्जियन ठान्ने ती नेताहरूले आज चाहिँ जुन बेइमानी गर्नुभयो, जुन नेपाली जनतामाथि धोकाको राजनीति गर्नुभयो र नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि टुक्रा टुक्रामा विभक्त बनाएर चाहिँ प्रतिक्रियावादीहरू र देश र जनतालाई बर्बाद बनाउने तत्त्वलाई जुन चलखेल गर्ने जुन चाहिँ उहाँहरूले चाहिँ अवस्था निर्माण गर्नुभयो, त्यसका विरुद्ध हामी उभिँदै एकता राष्ट्रिय अभियान हामीले सञ्चालन गरेका छौँ। हामीले हाम्रो पार्टीको उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमा तपाईहरूलाई थाहा छ, पुस 14 गते बुधबारका दिन हामीले ललितपुरको एउटा पार्टी प्यालेसमा धोबीघाटमा हामीले यो पार्टी एकता राष्ट्रिय अभियान हामीले घोषणा गर्यौँ। हामीले पार्टी एकता राष्ट्रिय अभियानलाई सञ्चालन गर्नका निमित्त 751 जनाको केन्द्रीय कमिटी हामीले सार्वजनिक गरेका छौँ, जसमध्ये हामीले केही सङ्ख्या खाली राखेर 667 जनाको चाहिँ नाम हामीले सार्वजनिक गरेको कुरा मिडिया मार्फत तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। त्यही ढङ्गले हामीले चाहिँ 175 जनाको कार्य सम्पादन समिति बनाएका छौँ। हामी त्यही ढङ्गले चाहिँ यो कामलाई व्यवस्थित गर्नका निमित्त हामीले केन्द्रीय सचिवालय बनाउने भनेका छौँ र पदाधिकारी समेत बनाउने भनेका छौँ। पदाधिकारी र केन्द्रीय सचिवालय हामीले चाहिँ अहिले यसको चाहिँ छलफल टुङ्गिएको छैन। तपाईँहरूले यो अभियानका दौरानमा तपाईँहरूले यो कुरा बिस्तारै थाहा पनि पाउनुहुनेछ। मैले तपाईँहरूको बिचमा यो पार्टी एकता अभियानका बारेमा कुरा राखिरहँदा मैले फेरि पनि तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी फेरि पनि यो देशलाई साँच्चै यो अवस्थाबाट मुक्त गर्ने हो भने, नेपाली जनताको चाहना र भावनालाई कदर गर्ने हो भने, नेपाली जनताले सधैँ जुन शास्ति खेपिरहेका थिए, जुन हैरानी खेपिरहेका थिए, त्यहाँबाट हामीले सिङ्गो देशलाई आजादी दिने हो भने हामी एकतामा जानै पर्दछ।
के समालोचना के राख्नु समालोचना बस्दैन कहाँ बस्छ भनेर सम्मानीय सदस्य छु म यहाँ सम्मानीय बसेर हुन्छ,
एकताको विकल्पै छैन। यसको मतलब के हो भने हामीले चाहिँ अहिले चाहिँ
सम्मानीय बसेर हुन्छ। हामी त मिडियामा आउँछ नि, कस्तो कुरा हुन्छ ल भोलि बाँडिदिनु थोरै भन्ने हुँदैन सिम्पल।
त्यस कारणले
आफ्नो आफ्नो मान्यता हुन्छ नि क्या, कस्तो कुरा।
गर्दा के हो भने हामीले फेरि पनि यो पार्टीको हितका निमित्त, कम्युनिस्ट आन्दोलनको भविष्यका निमित्त हामी लाग्नु पर्दछ। त्यसका निमित्त अहिले जुन दुईटा समूहमा विभक्त भएका साथीहरू जो नेताको रूपमा पनि हुनुहुन्छ, कार्यकर्ताको रूपमा पनि हुनुहुन्छ, समर्थक र शुभचिन्तकको रूपमा पनि उहाँहरू हुनुहुन्छ, अहिले उहाँहरू दुईटै समूहमा विभक्त भएर जुन प्रकारको हरकत गरिरहनु भएको छ, जुन प्रकारको व्यवहार गरिरहनु भएको छ, जुन प्रकारले एकअर्काप्रति आक्षेप लगाइरहनु भएको छ, कतिसम्म भने एकता अभियानमा जाने हो भने अब त्यही प्रकारले व्यवहार गरिन्छ सम्म भन्ने प्रकारका चाहिँ कुराहरू पनि आएको हामीले पायौँ। थुप्रै साथीहरूले हामीलाई भन्नुहुन्छ एकता अभियानमा जाने, तर यता माधव नेपाल समूहले एउटा कुरा गर्न सक्छ, प्रचण्ड समूहले अर्को कुरा गर्न सक्छ, केपी ओली समूहले अर्को कुरा गर्न सक्छ। त्यस कारणले गर्दा हाम्रो समर्थन छ, हामीलाई पनि चिन्ता छ, हामी त्यसैमा छौँ, तर यी कारणले गर्दा हामी चाहिँ एकता अभियानमा बस्न सकिरहेका छैनौँ, कार्यक्रममा सहभागी हुन सक्दैनौँ भन्ने प्रकारका सुझाव सल्लाहहरू गुनासाहरू पनि हामी कहाँ बिचमा आइरहेका छन्। तर हामीले के भन्नेका छौँ भने यो एकता अभियान भनेको फेरि पनि के हो भने जस्तै प्रचण्ड माधव नेपालले समूहले नेतृत्व गरेको कुनै पार्टी, केपी ओलीले नेतृत्व गरेको जस्तो अर्को पार्टी होइन, यो नितान्त एउटा अभियान हो। यो अभियान मैले पनि फेरि पनि दोहोऱ्याएर के आग्रह गर्न चाहन्छु भने यी दुईटै समूहलाई एकतामा ल्याउने अभियान हो। यो किन आवश्यक पर्यो त? यो निश्चित मान्छेका निमित्तका होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनका निमित्त, सिङ्गो यो दुईटै समूहमा विभक्त भएका र स्वतन्त्र रूपमा रहेका लाखौं लाख पार्टी सदस्यका निमित्त, शुभचिन्तकका निमित्त, लाखौं लाख चालिसौं लाख तपाईँको मतदाताका निमित्त पनि हामीले उनीहरूको हितका निमित्त पनि आज हामीले पार्टी एकता गर्न जरुरी छ। हो, यो एकता सम्भव छ त भन्ने कुरा फेरि सँगसँगै प्रश्न उठ्न सक्छ। पार्टी एकता सम्भव छ, असम्भव भन्ने छँदै छैन। किनभने तपाईँहरूलाई थाहा छ यो दुईटा तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र, यी दुईटै पार्टीहरू जुन अलग अलग स्कुलिङ, अलग अलग अब ध्रुवबाट आएका पार्टीहरू एक ठाउँमा आउँछ भन्ने कसैले कल्पना गरेको थिएन। त्यति मात्र होइन, यहाँहरूलाई थाहा छ 2007 सालमा प्रजातन्त्र आउँछ भन्ने कसैले कल्पना गरेको थिएन, राणा शासन ढल्छ भनेर कसैले कल्पना गरेको थिएन। 2017 सालमा राजा महेन्द्रले कु गर्छ भनेर पनि कसैले कल्पना गरेको थिएन। राजा महेन्द्रले कु गरिसकेपछि 30 वर्षसम्म पञ्चायती काल रात्रि सञ्चालन भयो र 46 साल पनि आउँछ भनेर कसैले कल्पना गरेको थिएन। जनयुद्ध त्यो प्रकारको उभारमा जान्छ भनेर कसैले कल्पना गरेको थिएन। 62-63 सालको जनआन्दोलन मार्फत जनक्रान्ति सम्पन्न भएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आउँछ भनेर कसैले कल्पना गरेको थिएन। त्यस कारणले गर्दा के भने असम्भव सम्भावना भन्ने केही पनि छैन, सम्भावना छ। यो त अहिले फेरि के हो भने आवश्यकता हो। अहिलेको हामीले आज नारा सैद्धान्तिक वैचारिक भन्दा पनि हामीले सोझो भाषामा हामीले आज नारा लगाएका, हामीले यो ब्यानरमा पनि उल्लेख गरेका छौँ। आजको आवश्यकता फेरि पनि पार्टी एकता, किनभने यो पार्टी एकता भएन भने, यो कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गरिएन भने, एकीकृत बनाइएन भने, एउटै मालामा गाँसिएन भने केही मुठीभर मान्छेहरूको त जीवन बनेको होला, उहाँहरूलाई गणतन्त्र पनि आएको होला, उहाँहरूलाई सङ्घीयता पनि आएको होला, उहाँहरूलाई नयाँ नेपाल भन्ने पनि आएको होला। तर आज लाखौँ लाख पार्टी सदस्यहरूको स्थिति, लाखौँ लाख करोडौँ नेपाली जनताको जीवनको अवस्था आज दर्दनाक छ, पीडादायी छ। जुन जनताहरू, जुन समुदायहरू आज गाउँमा बसेर एउटा पार्टीको झोला बोकेर, एउटा पार्टीको झन्डामा गोलबन्द भएर, एउटा विचारलाई सधैँ आत्मसात गरेर उहाँहरू चाहिँ निरन्तर लागिरहनु भएको छ। पार्टी नै भनेर, कम्युनिस्ट पार्टी नै भनेर उहाँहरू चाहिँ एक छाप खाएर पनि, एक सरो लाएर भयो नि थुप्रै इच्छा आकाङ्क्षा पुरा हुन नदिएर पनि पार्टीकै निमित्त पनि उहाँहरू लागिरहनु भएको छ। तर ती मनहरूलाई, ती कमरेडहरूलाई आज जुन प्रकारले चाहिँ बिचल्लीमा पार्ने ढङ्गले हाम्रा आदरणीय नेताहरूले यो अहिलेको अवस्था निम्त्याउनु भयो, यसप्रति हामीले चिन्तित भएर, चिन्ता जाहेर गरेर उहाँहरूको भविष्य होइन, अबको पिँढीको भविष्य, जो अबको 20 वर्षपछि, 30 वर्षपछि, 50 वर्षपछि आउने जेनेरेसनका निमित्त हामीले यो पार्टी एकताको चाहिँ अभियानलाई हामीले थालनी गरेका छौँ। किनभने मैले भन्नै पर्दछ, वास्तवमा भन्ने हो भने नेपालमा नेपाली जनताले कम्युनिस्टलाई औधी माया गरे, प्रेम गरे, सद्भाव राखे, सहयोग गरे, मत हाले, कर तिरे। तर आज ती पार्टी कार्यकर्ताहरू, जनताहरू, भोटरहरू, आम सर्वसाधारणहरू आज मतदाता र करदाता मात्रै बन्न सीमित हुनुभएका छन्। यो मुक्तिका निमित्त पनि 74 सालको आम निर्वाचनमा नेपाली जनताले दुई तिहाई नजिक बहुमत दिएर दुईटा पार्टीलाई एक हुनुपर्छ र एक भएर तपाईहरूले चाहिँ सत्ता चलाउनुपर्छ, सरकार सञ्चालन गर्नुपर्छ र देशमा तमाम समस्याहरू समाधान गरेर जानुपर्छ। बेरोजगारी समस्या हल गर्नुपर्दछ, जनजीविकाका समस्या हल गर्नुपर्दछ, जुन राष्ट्रमाथि आउने विविध अतिक्रमणका कुरादेखि लिएर जति पनि समस्याहरू छन् ती समाधान गरेर जानुपर्छ। सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्ने भनेको पार्टीका नेताहरूले ती वर्गको मुक्तिका निमित्त, उत्थानका निमित्त, आजादीका निमित्त त्यही प्रकारले सरकारमा नीति तथा कार्यक्रम ल्याउनुपर्छ, बजेट ल्याउनुपर्छ भन्ने उहाँहरूले इच्छा र आकांक्षा राख्नुभयो। तर तपाईँहरूले देख्नुभयो 3 वर्षको पिरियडमा ती नेपाली जनताको इच्छा आकांक्षामाथि कुठाराघात काम भयो। जे 74 सालको आम निर्वाचनमा संयुक्त घोषणापत्रमा उल्लेख गरिएका थिए ती कुराहरू चाहिँ सम्बोधन गर्ने काम भएन, त्यो प्रकारको नीति तथा कार्यक्रम आएन, त्यो प्रकारको बजेट आएन। अनि उहाँहरू निरन्तर निरन्तर को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, कसका मान्छे कहाँ सेटल गर्ने भन्नेमै उहाँहरू चाहिँ लाग्नुभयो। एकातिर सत्ताको सन्दर्भमा त्यो गर्नुभयो, अर्कोतिर उहाँहरूले के गर्नुभयो भने पार्टी एकताको सन्दर्भमा थुप्रै समस्याहरू आफै सिर्जना गर्नुभयो। पार्टीलाई भक्तजनको पार्टीमा रूपान्तरण गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एउटा मोर्चा पार्टीका रूपमा उहाँ रूपान्तरण गर्नुभयो। चरम गुटबन्दीमा फसेर आफ्ना मान्छेलाई केन्द्रदेखि तलसम्म कसरी व्यवस्थापन गर्ने उहाँहरूलाई चिन्ता व्यक्त गर्नुभयो। थुप्रै हजारौं नेता कार्यकर्ताहरू जो सिद्धान्तनिष्ठ हुनुहुन्थ्यो, जो नेपाली कम्युनिस्ट आन्दोलनले प्रतिबद्ध हुनुहुन्थ्यो, जो आचरणका अनुसारले नैतिकमान पनि हुनुहुन्थ्यो, जो सधैँ देश र जनताको मुक्तिका खातिर, हितका खातिर चिन्ता जाहेर गर्नुहुन्थ्यो, त्यस्ता थुप्रै हजारौं नेता कार्यकर्ताहरूलाई उहाँले जिम्मेवार विहीन बनाउनु भयो। जसरी पार्टी सत्ता कब्जा गर्ने र त्यसै गरी राज्य सत्ता कब्जा गर्ने उहाँहरूको निरन्तर दुष्प्रयत्न जारी रह्यो र तत्पश्चात थुप्रै समस्याहरू उब्जिँदै गए। समाधान भन्दा पनि एकपछि अर्को ढङ्गले उहाँहरूले चाहिँ अपवित्र गठबन्धन समेत गर्नुभयो, सम्झौता समेत गर्नुभयो। हिजो गरिएका सहमति र सम्झौतालाई कार्यान्वयन गर्ने भन्दा पनि त्यसलाई फेरि तोडमोड गरेर नयाँ प्रकारले चाहिँ स्वार्थ सिद्धिका लागि अगाडि बढ्ने उहाँहरूले दुष्प्रयत्न गर्नुभयो। अन्तत पार्टी विभाजन भयो, नेपाली जनतालाई निराश बनाइयो, सिङ्गो कम्युनिस्ट आन्दोलनको भविष्यमाथि प्रश्नचिन्ह खडा गरियो र नेपालको संसदीय हाँगो जो कम्युनिस्ट पार्टीमा आन्दोलनमा संसदीय हाँगोलाई अब कतातिर गएर यसलाई विसर्जन गराउने भन्ने त्यो प्रकारका चाहिँ दुष्प्रेरणाहरू समेत भएर आज हामी यो अवस्थामा आइरहेका छौँ। र यो हलमा हामी कर्णालीका जुन कर्णाली प्रदेशका हामी कमरेडहरू, हामी एकता अभियानलाई मजबुत बनाएर लैजानुपर्छ, यो अभियान ठिक छ भन्नेहरू र सद्भाव राख्नेहरू आज हामी भेला भएर हामी चिन्ता जाहेर गरिरहेका छौँ। यो हाम्रो चिन्तालाई कतिले सुन्नुहुन्छ, कतिले बुझ्नुहुन्छ, कसैले जान्नुहुन्छ, कतिले यसको मर्म र भावनालाई ख्याल गर्नुहुन्छ भन्ने कुरा त भोलिले देखाउला। तर इतिहासमा एउटा कुरा के सत्य हुन्छ भने भ्रम धेरै दिन टिक्दैन, जालजाल धेरै दिन टिक्दैन, तिगडम धेरै दिन टिक्दैन, षड्यन्त्र धेरै दिन टिक्दैन, सबको पर्दा उगारिँदै जान्छ। किनभने नेताहरूले बेइमानी गर्नुभएको थियो पार्टी एकता गर्दाखेरि र उहाँहरूले जुन उद्देश्यका साथ पार्टी एकतालाई अगाडि बढाउनु पर्थ्यो त्यो गर्नु भएन 3-3 वर्षसम्म। त्यसको परिणाम आज पार्टी विभाजित हुनु पुग्यो। खैर केही छैन, विभाजित भयो। अझै औपचारिक रूपमा पार्टी विभाजन यदि भएको पनि छैन। आज निर्वाचन आयोगमा दुवैतिरका केन्द्रीय सदस्यहरू दुईटै पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ। हाम्रो संयोजक एकता राष्ट्रिय अभियानको संयोजक आदरणीय कमरेड वामदेव गौतम दुईटै समूहको उपाध्यक्षहरूमा हुनुहुन्छ। हाम्रो एकता अभियानमा केन्द्रीय सदस्य जो एकजना मात्रै हुनुहुन्छ हरि पराजुली, उहाँ पनि दुईटै कमिटीमा हुनुहुन्छ। र यहाँ उपस्थित भएका थुप्रै साथीहरू यी दुईटै समूहमा कुनै न कुनै कमिटीमा आबद्ध हुनुहुन्छ। त्यस कारणले गर्दा भोलि औपचारिक रूपमा पार्टी विभाजन भयो भने, निर्वाचन आयोगले पार्टीको नाम कसलाई दियो भने निर्वाचन चिन्ह कसलाई दिन्छ, त्यसपछि एउटा परिस्थिति निर्माण हुनेछ। मैले यहाँ के जोड्न चाहन्छु भने अहिले मैले अघि पनि यहाँहरूसँग निवेदन गरेँ, यो संसद विघटनको, प्रतिनिधि सभा विघटनको मुद्दा अन्तिम किनारा लाग्ने अवस्थामा सर्वोच्च अदालतमा विचाराधीन छ। यदि संविधान के अरे प्रतिनिधि सभा पुनर्स्थापना भयो भने हाम्रो अभियान त्यही ढङ्गले अगाडि बढ्नेवाला छ। हामीले निर्णय गरेर हाम्रो केन्द्रीय कमिटीको बैठक बसेर हामीले अब कसरी अगाडि बढ्ने भन्ने कार्यक्रम तय गर्नेछ। यदि सरकारले गरेको निर्वाचन गर्ने निर्णय यदि सर्वोच्च अदालतले कार्यान्वयन गर्यो भने देश चुनावमा जानेछ। जो हामीले सर्वोच्च अदालतले गरेको निर्णय शिरोधार्य गर्दै हामी संसद पुनर्स्थापना भयो भने त्यसलाई स्वीकार्नुपर्ने हुन्छ र यदि चुनाव गर्ने फैसला भयो भने हामी त्यसलाई पनि स्वीकारेर जानुपर्ने हुन्छ। किनभने कानुनी राज्यमा कानुनभन्दा माथि कोही हुन सक्दैन, यसलाई हामीले शिरोधार्य गर्नुपर्छ, जानुपर्छ। तर अहिलेको सन्दर्भमा के मैले अघि भने जस्तै र आम नेपाली जनताले चाहिँ प्रश्न गरे जस्तै यो पार्टी एकता सम्भव छ त, हुन सक्छ त, यो असफल प्रयत्न हो अथवा विभिन्न प्रकारका मान्छेका बुझाइहरू छन्, चाहनाहरू छन्, आरोपहरू छन्, तर यो हामीले त्यसलाई स्वाभाविक ठानेका छौँ। किनभने यो नेपालको राजनीतिमा यो अविश्वासको एउटा चाहिँ यस्तो खाडल निर्माण भएको छ, कसैले कसैप्रति विश्वास गर्ने अवस्था छैन। विगतमा थुप्रै घटनाक्रमले त्यसलाई पुष्टि गरेका हुनाले अहिले ती आशंकाहरू हाम्रो अभियानमाथि पनि लागेको छ। मैले तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी कुनै प्रकारको चाहिँ लप्पन छप्पन अथवा पक्षधरता भन्दा पनि नितान्त यो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नका निमित्त, यो दुईटा समूहमा विभक्त भएका समूहलाई एकीकरण गर्नका निमित्त हामी यो एकता अभियानलाई अगाडि बढाइरहेका छौँ। भोलि यो अभियानले एकताका निमित्त अब थप कार्यक्रमहरू पनि अगाडि सारेर अगाडि बढ्ने कुरा छँदैछ। अहिले पनि हामीले विभिन्न जिल्लामा, मलाई लाग्छ 2 दर्जनवटा जिल्लामा, 2 दर्जनको हाराहारीको जिल्लाहरूमा अहिले एकता जिल्ला समन्वय समितिहरू बनिसकेका छन्। थुप्रै जिल्लामा नगर कमिटीहरू, गाउँ एकता अभियानका समन्वय कमिटीहरू र टोलसम्म पनि आज बनिसकेको स्थिति छ। त्यस कारणले त्यो बिस्तारै यसले आकार ग्रहण गर्दैछ। तथापि यो एकता अभियानलाई जुन गति र रफ्तारमा अगाडि जान नदिन विभिन्न प्रकारका बाधा व्यवधानहरू पनि आइरहेका छन्, त्यसलाई पनि हामीले चाहिँ नजिकबाट निहालिरहेका छौँ। हामी कसैलाई यहाँ लाग्नै पर्छ भन्ने हाम्रो चाहिँ कुनै उद्देश्य पनि छैन। जो जो साथीहरू स्वस्फूर्त रूपमा यो ठिक छ भनेर लाग्नुभयो, उहाँहरूलाई यसमा हामीले चाहिँ आबद्ध गराएर विभिन्न कमिटीमा जिम्मेवारी दिएर हामीले गतिविधि गरिरहेका छौँ। त्यस कारणले गर्दा के हो भने यो नितान्त एउटा अभियान भएको हुनाले यो अभियानको कुनै केपी ओली समूहमा जाने वा माधव प्रचण्ड समूह जाने भन्ने प्रकारले पनि मान्छेले भनिरहेका छन्, त्यो कुनै पनि होइन। यो भ्रममा नलाग्न म सबै आम जनसमुदायलाई यो कार्यक्रममा सहभागी र यो विभिन्न मिडिया मार्फत लाइभ हेरिरहनुभएका सम्पूर्ण आदरणीय जनसमुदायलाई, कमरेडहरूलाई र सबै दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, नितान्त पवित्र उद्देश्यका साथ यो अभियान हामीले थालनी गरेका हुनाले यहाँहरूले सक्ने जति सहयोग गर्नुहोला, साथ दिनुहोला भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। त्यसो भएर अब हामीले फेरि पनि जानुपर्छ नेपाली जनताको चाहिँ भविष्यका निमित्त, कम्युनिस्ट आन्दोलनका भविष्यका निमित्त। मैले आज विश्व कम्युनिस्ट आन्दोलनका थुप्रै उदाहरणहरू यहाँ दिन चाहन्न, तर मैले एउटा मात्र दिन चाहन्छु। हाम्रो भारतको पश्चिम बङ्गालको, जहाँ पश्चिम बङ्गाल भन्ने प्रदेशमा भारतको 34 वर्षसम्म त्यहाँको भाकपा मालेले त्यहाँको चाहिँ सत्ता चाहिँ निरन्तर सञ्चालन गर्यो। तर अहिले आएर आज भाकपा माले त्यहाँ टर्च लाएर खोज्नुपर्ने अवस्थामा छ। निर्वाचनमा उसको स्थिति एकदम नाजुक अवस्थामा छ। त्यो किन आयो त भन्दाखेरि यस्तै प्रकारका गतिविधिहरू त्यहाँ पनि भए। अहिले हाम्रो कम्युनिस्ट आन्दोलनभित्रको यो संसदीय आगोलाई त्यही प्रकारले अगाडि बढाउने दुष्प्रयत्न भएका कारणले गर्दा हामीले यसलाई बचाउनुपर्छ हाम्रो भन्ने हामीलाई लागिरहेको छ। किनभने यदि यो दुईटा समूह अलग अलग भएर निर्वाचनमा गयो भने तपाईँहरू देख्नुहोला, अब मैले यो सङ्ख्या नै यहाँबाट भन्ने कि नभन्ने, तर स्थिति नाजुक हुनेवाला छ, एकदम नाजुक हुनेवाला छ उहाँहरूको स्थिति अलग अलग चुनावमा जानुभयो भने। त्यस कारणले गर्दा हामीले अब त्यसो गर्नु हुँदैन। जे परिस्थितिले गर्दा निर्वाचनमा हामी जानुपर्ने स्थिति आयो भने कम्तीमा पनि हामीले निर्वाचनमा तालमेल गरेर चुनावी तालमेल गरेर जाने सम्मको वातावरण बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ फेरि पनि चाहना छ। त्यो प्रकारले नेताले सोचिदिनुपर्छ, दुईटै समूहमा विभक्त नेता कार्यकर्ताले सोच्नुपर्छ भन्ने मैले आग्रह पनि गर्न चाहन्छु। किनभने हामीले फेरि पनि अहिलेको अवस्थालाई हेर्दाखेरि हामी यो 74 सालको चुनावको चाहिँ परिणामलाई हेर्दा पनि हामी त्यो परिणाम आउने देख्छौँ। त्यस कारणले गर्दा मैले फेरि पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जुन प्रकारले अहिले चाहिँ एकअर्काप्रति जाई लाग्नु भएको छ, आक्षेप लगाउनु भएको छ, आक्रमणमा उत्रनु भएको छ, गाली गलौजमा उत्रनु भएको छ, विभिन्न मिडिया र सामाजिक सञ्जालमा जुन प्रकारका हरकत गरिरहनु भएको छ, यो तपाईँहरू नगर्नुहोस्। सत्तामा बस्नेले सत्ताको दुरुपयोग गर्ने, सडकमा बस्नेले फेरि अर्को प्रकारले लाग्ने स्थिति निर्माण भयो भने यसले चाहिँ थप एउटा चाहिँ परिस्थिति अलग ढङ्गले जाने अवस्था आउन सक्दछ, थप परिस्थिति बिग्रन सक्दछ। त्यो बिग्रन नदिनका निमित्त पनि दुईटै समूहमा रहेका नेता कार्यकर्ताहरू संयम हुन जरुरी छ। विशेष गरेर नेतृत्वमा रहेका कमरेडहरू जसले यो व्यवस्था ल्याउनका लागि ठुलो योगदान पनि गर्नुभएको छ, नेपाली जनताले ठुलो बलिदान पनि दिएका छन्, रगतको खोलो भएको छ, हजारौं मान्छेहरू शहीदको पंक्तिमा लामबद्ध भएका छन्। ती कुरालाई पनि उहाँहरूले सोधिदिनु पर्यो। आज आफू जुन कुर्सीमा बस्यो त्यो कुर्सीले शहीदका सपनाहरू आज किस्ने काम भइरहेको छ, त्यो गर्नु भएन। त्यस कारणले गर्दा के हो भने मैले फेरि पनि विनम्र आग्रह के गर्न चाहन्छु भने हामी नेपाली जनताको मुक्तिका खातिर यदि साँच्चै लागेका हौँ भने, साँच्चै नेपाल कम्युनिस्ट पार्टी हामीले आफूलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी भनिरहेका छौँ भने र सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्छौँ, मजदुरको नेतृत्व गर्छौँ, किसानको नेतृत्व गर्छौँ यदि भन्ने हो भने उनीहरूको मुक्तिका खातिर, उनको हितका खातिर, उनको आजादीका खातिर हामी लाग्नै पर्दछ।